ती गाउँहरू। र यता चाहिँ कुन गाउँ हो, गाउँको नाम चाहिँ थाहा भएन, तर पनि एकदम बब्बाल छ, राम्रो छ। ए हेलो, गुड मर्निङ, सम्पूर्णमा नमस्कार। यहाँहरू सन्चै हुनुहुन्छ होला। अहिले म धनकुटाको पाक्रीबासमा छु र अहिले पाक्रीबासको मौसम एकदमै खुलेको छ, त्यति धेरै चिसो पनि छैन र गर्मी पनि छैन। र अहिले चाहिँ म अलिकति उठेर अलिकति माथि डाँडातिर लाग्दैछु। र हिजोदेखि हामी 9 बजे जस्तो पाक्रीबास आयौँ होला। र पाक्रीबास आएपछि खाना नखाइ सुत्यो। उता हिलेमा चाहिँ नि हाम्रो मुन्दुम श्री भन्ने सेकुवा कर्नरमा चाहिँ सेकुवा, चटपटे अनि के अरे कानजिब्रो अनि त्यो के अरे साँधेको मासु, त्यसैले अगाइयो। र अहिले त भोक भोक पो लाग्नु थाल्यो, त्यही भएर इच्छा आउँछ किन पनि निस्केको त म त। अनि साथीहरू चाहिँ सुति नै रहेछन्, सुति नै राख्नु भएको छ। र लगभग लगभग उठि पनि सक्नु होला। अहिले हामी चाहिँ यहाँनिर चाहिँ हाम्रो क्वार्टर छ, यो स्कुलको वल्लोपट्टितिर। साथीहरू निस्केर काममा लाग्न तयार छन्। म चाहिँ अलिकति माथि डाँडामा निस्केर चाहिँ नि पाक्रीबासदेखि कस्तो देखिँदो रहेछ यहाँको पाक्रीबासको गाउँ भनेर चाहिँ निस्किया हो। ए माथितिर सल्लाहगारी छ अनि उता एकदमै ब्युटिफुल राम्रो गाउँ छ। र उता तलतिर छ एकदम गजबले बादल लागेको, सायद के गाउँ भन्छ, उदयपुर भोजपुर हुनुपर्छ ती गाउँहरू। र यता चाहिँ कुन गाउँ हो, गाउँको नाम चाहिँ थाहा भएन, तर पनि एकदम बब्बाल छ, राम्रो छ। बिहान बिहान चस्मा पनि नलाइकन यस्तो हरियो परियो हेर्नुपर्छ भन्छ कि, त्यही भएर चाहिँ नि निस्क्या हो। यहाँनिर एउटा विद्यालय रहेछ, मेबी जाल्पा माध्यमिक विद्यालय हो कि के हो भन्ने छ, तर मजाले देखिरहेको छैन हौ, अलिकति आँखा कमजोर छ। यता माथितिर सडक निर्माण कार्यक्रम भइराखेको छ। यहाँ चाहिँ के को भवन हो, ठिङ्ग यहाँ छ गाँठे। अनि धनकुटाको पाक्रीबास यहाँ कृषिको कता छ त नि, यहाँ चिया बगानहरू पनि छ भन्छ, तर कता छ त्यो थाहा भएन, माथि होला सायद। उता डाँडामा एउटा भ्यू पोइन्ट पनि रहेछ। र अहिले हामी फेरि पाक्रीबासदेखि उता हिलेभन्दा परतिर एकछिनमा केही समयपछि लाग्छौँ। र लगभग अब साथीहरू उठिसक्यो होला, मैले उठि पनि सकेँ होला, सुतिराखेको बेला छोडेर हिँडेको, निन्द्रै लागेन हौ आज। कति म 5 बजे जस्तो बिउजेको, 5 बजेपछि निन्द्रै लागेन। निन्द्रा नलागिसकिसकेपछि त के अरे छटपट्टिदेखि सुत्नु भनेर चाहिँ नि उठेर अलिकति डाँडातिर हिँडेको। म यहाँतिर अलिकति डाँडामा पुगेर पारिपट्टितिर कस्तो छ, डाँडा काँडा घुम्न साह्रै मजा चाहिँ आउँछ, तर उकालो भनेपछि म आफै कालो भइजान्छु, सास पनि बढ्छ त हौ, धेरै बाँचिन्छ कि यो सास बढ्यो भने भन्ने लाग्छ। पारिपट्टि गाउँहरू छन् र अहिले म उकालो निस्केर टुपी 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 आइसकेको छु। ए के को डाँडा पारी देखिँदो रहेछ र यहाँ त बाटो रहेछ नि त। मेबी यो बाटो चाहिँ उता हतुवागढी जान्छ, होमताङ जान्छ।
माथि गुम्बा देख्यो, यता मेन पाखरीबास बजार भएको। अनि ठ्याक्कै म चाहिँ यहाँनिर छु। यता सल्लाहगारी त्यहाँदेखि ओह्रालो लागेपछि भचुर्लेको आउँदै जान्छ। यहाँनिर कटुसको बोटहरू होइन। अनि हो हल्ला जहिलेको तहिले के अरे साइकलको किरिङ किरिङ, मोटरसाइकलको टिट टिट सुन्ने बानी, चराहरूको चिरबिर आवाजले त गजब महसुस दिँदो रहेछ अनि बिहान बिहान। फेरि यहाँदेखि यसरी तलतिर सल्लाहघारी, सानो सल्लाहघारी छ। अनि यता स्कुलहरू र लगभग हिजो हाम्रो 10-12 जनाको बसाइ भएको थियो हिजो होइन। के अरे हाम्रो एउटा कार्यालय रहेछ जुन चाहिँ विराटनगर नगएको धनकोटामा रहेछ। ती कार्यालयको साथीहरूसँग बसाइ भयो। बसिरहेको साथीहरू यसरी भ्याएपछि आफ्नो आफ्नो ठाउँमा लागे। आफू त नखाने मान्छे, हेर्नुहोस् नखाने मान्छे भएपछि पर्खिनु पऱ्यो। साथीहरूलाई पर्खिँदाखेरि बिल तिर्दाखेरि 9, 9:30 झन्डै बज्यो। त्यहाँदेखि हिलेदेखि कुरो तेर्सो लागेको हुस्सु थियो त्यत्तिकै, हुस्सु चिसो। तर अब त्यति अरूलाई चिसो भए पनि मलाई चाहिँ खासै चिसो महसुस चाहिँ भएको छैन, किनभने धरानको त्यस्तो डेन्जर गर्मी पनि खप्न सकिन्छ र धनकुटा हिलेको त्यस्तो खतरा चिसो पनि खप्न सकिने ज्यान खतरै रहेछ भन्ने थाहा भयो। हस् त धन्यवाद, बाई बाई। अब चाउचाउ खान्छु म।